आजको दिन हामी चटपटे खाने भने रेडी भएको।
आजको दिन नै एकदमै खराब रहेछ के।
सुरुमा त बनाउँदा बनाउँदा भुजा नै पोखियो छ। किन यस्तो भयो त भनेर ल जानु है। हाम्रो चटपटे खाने भनेर प्लान चाहिँ हिजो नै भएको थियो। खासमा गिलो चटपटे खाने भनेर सल्लाह भएको थियो। लास्टमा चाहिँ यही चटपटे खाने निर्णय भयो कि। त्यसपछि यही चटपटेको लागि मैले चाहिँ चटपटेमा हाल्नको लागि मैले आलु काटेँ, हरियो खुर्सानी काटेँ अनि प्याज पनि काटेँ। त्यसपछि एकजना टमाटर पनि काटेँ मैले। काटेको सबै मसलाभरि मैले भाँडोमा हालिदिएको थिएँ चटपटे बनाउनेमा। जहाँ बच्चा हुन्छन् त्यहाँ नगर है भनेको काम चाहिँ छिटो छिटो गरिहाल्छन् कि। अब मैले चाहिँ काँक्रो भित्र रहेछ, भित्रदेखि ल्याएँ। चटपटेमा काँक्रा हाल्यो भने यति राम्रो हुन्छ कि स्वाद नै कति। त्यसैले मैले काँक्रालाई अलि मसिनो हुने गरेर काटेँ। त्यसपछि ती मसला र भुजा मिक्स गर्छु भन्दै थिएँ।
त्यति बेला त भुजाको प्याकेट ओहिरिएर चारैतिर छरियो के।
भुजालाई मैले मिक्स गरेँ। त्यसपछि हामी एकै ठाउँमा बस्यौँ। दिदीले चाहिँ भाँडामा हालिराख्नु भएको थियो।
हामीले चाहिँ यति धेरै चटपटे बनाइदिएको के। यति धेरै भाँडामा हालेर पनि अझ चटपटे बनाएको भाँडामा चाहिँ बाँकी नै रहेको थियो। हामीले चाहिँ एक थाली चटपटे खान लाग्यो कि तिनजनाले। चटपटे पनि आज यति मिठो भएको थियो कि चटपटेमा हाल्ने सबै कुरा पाइएको थियो कि धनियाँ मात्र बाँकी थियो। तर धनियाँ हाल्ने भनेर कसैलाई पनि ध्यान भएन। मलाई त धनियाँ छ कि छैन भन्ने कुरा पनि थाहा थिएन कि।